स्थानीय सरकारले हटाउनु नै चाहनुहुन्छ भने हामीलाई कानुनको ऊ अनुसार निकाल्नुपर्छ र हामी पनि हाम्रो त्यही कानुन अनुसार लड्छौँ। हाम्रो एग्रिमेन्ट छ, हाम्रो एग्रिमेन्ट भरिसम्म हामीले पाल्नु पाउनु पर्यो। यो पाल्नु पाउँदैनौँ भनेदेखिलाई स्थानीय सरकारले हाम्रो क्षतिपूर्ति र लगानी बेहोर्नु पर्यो, अनि हामी तब निक्लिन्छौँ।
हाम्रो क्षतिपूर्ति
नभएदेखि हामी यहाँनिर खुनमा खुन बग्नु तयार हुन्छ। उहाँहरूसँग नराम्रोमा नराम्रो, राम्रोमा राम्रो गर्नु हामी तयार छौँ।
35 दिनभित्रमा हटाउनु भनेको छ। यो कल्पना गरेर पनि गर्न नसकिने कुरा एउटा आएको छ।
म्याक्सिमम्
11वटा घरको
म्याक्सिमम्
15-20 परिवार जस्तो झन्डै पर्छौँ यसमा।
15-20 काम गर्ने सहित।
पर्छ काम गर्ने सहित रोजगारी दिएको कुराहरूदेखि लिएर होइन,
काम गर्ने छ, रोजगारी दिएको छौँ। अब हामीले अब शिक्षा दीक्षा,
बाल बच्चा पढाउनेदेखि सबैको रोजगार
बचाउनेदेखि लिएर
बालबच्चालाई शिक्षा दीक्षा यसबाटै दिइरहेछौँ, यही बङ्गुर व्यवसायबाटै।
25-30 परिवार 25-30 जना परिवार हामी छौँ होला सब उयो गर्दा।
सबै गर्दाखेरि चाहिँ कति भन्नुभयो?
हजुर, 25-30 जनै पुग्छ हाम्रो परिवारहरू।
25-30 जना जति परिवार पुग्छ होइन, काम गर्नेहरू सहित यता सबै जोड्दाखेरि।
हजुर हजुर।
ए ल, तपाईँहरूलाई के मार्का परेको ल बताउनुहोस्
जम्माले एकैचोटि
मानबहादुर सर।
हामीलाई मार्का परेको कुरा त योहरू छ क्या। हामीले यस शङ्करापुर नगरपालिकामा वडा नम्बर 6 मा विगत 72 सालदेखि हामीले बङ्गुर फार्म सञ्चालन गर्दै आएका थियौँ। त्यसमा आएर अहिले नगरपालिकाको होइन के भन्छ यो एकल निर्णयले गर्दाखेरि हामीलाई मार्कामा पारेको छ।
के मार्का पर्यो?
के मार्का परेको छ भन्दाखेरि तपाईँलाई हाम्रा लगानीका कुराहरू गए होइन, लगानीका कुराहरू भए, तपाईँलाई संरचनाका कुराहरू भए, त्यहाँदेखि तपाईँलाई बालबच्चाहरूको शिक्षा, महिलाले पाएको रोजगारदेखिका कुराहरू लिएर हामीलाई मार्कामा परेको छ।
नगरपालिकाले तपाईँहरूलाई के गर्यो?
नगरपालिकाले एकलौटे तपाईँको आफ्नै आफ्नै ढङ्गले निर्णय गर्यो।
के निर्णय गर्यो? त्यो निर्णय परेको
के निर्णय गर्यो भन्दाखेरि हामीलाई दुईपल्ट मिटिङ बसेर मैले के माग गरेको थिएँ भन्दाखेरि हाम्रो एग्रिमेन्ट प्लस सरकारलाई तिरेको कर, त्यहाँदेखि ब्याङ्कले गरेको लगानीहरूलाई मध्यनजर गरेर हामीलाई यो एग्रिमेन्टभित्रसम्म होइन बस्नु दिनुहोस् भनेर मैले रिक्वेस्ट गर्दाखेरि उहाँले मान्नु भएन र उहाँ हामीलाई मार्कामा पारेको छ।
मार्कामा चाहिँ तपाईँहरूले के पारेको?
अब अघि नै तपाईँले मैले भनिहालेँ नि, मार्कामा यसरी पार्यो कि
अब उठेर जाऊ
35 दिने सूचना निकालेको होइन अहिले?
35 दिने
35 दिने सूचनादेखि लिएर तपाईँलाई यहाँ
35 दिने सूचनामा चाहिँ के भनेको छ?
35 दिने सूचनामा चाहिँ के भनेको छ भन्दाखेरि यहीँ के भनेको छ भन्दाखेरि यदि यो नगरपालिकाले निकालेको सूचनाभित्र अथवा 35 दिनभित्रमा नउठाए यो चाहिँ क्षतिपूर्ति जुन होइन यस कार्यबाट के भन्छ नगरपालिकाले कानुनी कारबाही गर्छ। यस कानुनी कारबाहीबाट क्षति हुन गएमा स्वयं व्यवसायीहरूले नै जिम्मेवार हुनुपर्ने एउटा जुन एउटा कम्पल्सन गराइदिएको छ।
भनेपछि तपाईँहरूको बङ्गुर फर्म चाहिँ 35 दिनभित्र हटाउनु पर्यो भनेको छ।
हटाउनु, हजुर हजुर, 35 दिनभित्रमा हटाउनु भनेको छ। यो कल्पना गरेर पनि गर्न नसकिने कुरा एउटा आएको छ।
अनि तपाईँहरू चाहिँ किन नहटाउने?
हाम्रो अलिकति माग छ,
गीत सुन्नु पाउनु पर्यो,
भन्नु भन्नु ल, भन्नु ल तपाईँले।
अघि नै
हाम्रो अलिकति माग छ। अब यी त माग पुरा हुनु पर्यो। अब हाम्रो एग्रिमेन्ट पनि छ, एग्रिमेन्टको आधारले अब हामीले अब त्यो किसिमले चाहिँ अब संरचना गरेका छौँ, खर्च गरेका छौँ होइन। अब हाम्रो एग्रिमेन्ट भनेको अझै 82 सालसम्म 83 सालसम्म छ। एग्रिमेन्टको आधारले पनि हामीले यहाँ संरचना गर्छौँ, हामी खर्च लगानी गर्छौँ, त्यो हेरेर हामीले गर्छौँ। यति वर्षमा हामी यति कमाउँछौँ भनेर त्यति लगानी गरेको हुन्छ। त्यो लगानी अहिले लगानी हाम्रो यहाँनिर लागिराखेको छ। त्यो लगानी अब उठ्नु नपाउँदै खाना उहाँहरूले चाहिँ अब जबरजस्ती काम उसले चाहिँ उठाउनु खोजिराख्नु भएको छ। अब यी त हाम्रो एग्रिमेन्टभरि चाहिँ
स्थानीय सरकार नगरपालिकाले होइन?
स्थानीय सरकारले नगरपालिका
एग्रिमेन्टभरि यी त हामीले पाल्नु पाउनु पर्यो। यी होइन भनेदेखिलाई योभन्दा अगाडि अब उनीहरूले उठाउनु खोज्छन् भने हाम्रो यहाँको चाहिँ संरचनाहरू, अब हाम्रो यहाँको लगानीहरू चाहिँ क्षतिपूर्ति चाहिँ उनीहरूले बिहोर्नु पर्यो।
क्षतिपूर्ति चाहिँ
तपाईँको नगरपालिकाले बिहोर्छ कि अब यहाँको चाहिँ व्यक्तिले बिहोर्छ, अब को कसले के गरेका छन् उनीहरूले बिहोर्नु पर्यो।
अनि उनीहरूले तपाईँहरूले भनेको कुरा मान्छ होला त?
बस्ने व्यवस्थापन,
ल भन्नु।
अब भन्ने कुरा त अब अवश्य पनि मान्दैनन्।
ल भन्नु भन्नु ल उहाँ।
बस्ने ठाउँ देखाउनु पर्यो, हामीलाई व्यवस्थापन गरिदिनु पर्यो। अनि हाम्रो सानो बालबच्चा छ, कहाँ पढाउने के गर्ने, हाम्रो धेरै लगानी लागेको छ। अब खर्च जम्मै ऋणहरू जम्मै तिर्दिनु पर्यो, जम्मै उ गर्नु पर्यो। अनि हामी उठेर जानु तयार छौँ। होइन भने हामीलाई हाम्रो एग्रिमेन्टभरि
एग्रिमेन्ट
हाम्रो माग चाहिँ हाम्रो एग्रिमेन्टभरि पाल्नु पाऊँ भन्ने मात्र हो।
पाल्नु पाउनुपर्छ।
भनेपछि अनि तपाईँहरूलाई त नेपाल सरकारले नै के भन्छ यो 82 सालसम्म 83 सालसम्म तपाईँहरूको एग्रिमेन्ट अनुसार यहाँ बस सुँगुर फार्म चला भनेर चाहिँ नेपाल सरकारले तपाईँहरूलाई अनुमति पत्र दिएको छ नि होइन?
त्यो खुन पसिना बगाएर
छ एकदम
त्यो
हामीसँग
दिनुभयो।
फर्म दर्ता छ होइन?
छ एकदम
छ
फर्म दर्ता छ तपाईँको,
छ।
हाम्रो सबैको छ।
अब राजस्व तिरिरहेको छ हामीले।
अनि त्यो फर्म दर्ता अनुसार चाहिँ तपाईँहरूलाई त्यो अहिलेको स्थानीय सरकारले चाहिँ किन हटाउनु खोजेको त त्यसो भने?
खै कारण के हो थाहा छैन हामीलाई।
कारण चाहिँ
यो कारण थाहा भएन हामीलाई, एकैचोटि निकाल्नु खोज्नुभयो यहाँनिर।
एकैचोटि यो 2-3 घर छ हामीलाई एकदम विरोध गर्ने, यो 2-3 घर विरोध गर्ने, नभए यो अलि यो नयाँ घर नबनाइन्जेल हामीलाई विरोधै आएको थिएन।
अब
यो जब नयाँ घर बनायो यो 3 घर छ हामीलाई ठुलो उयो नाना थरी हामीलाई विरोध गर्ने,
विरोध गर्ने भन्ने,
यहाँ म पनि अब एक मिनट म बोल्छु।
माथि नगरपालिकामा जाने कुरा लाउने, वार्ड कार्यालयमा जाने कुरा लाउने, अनि नाना थरी बंगुर पाल्नेले कुनै काम गल्ती नगरे नि गल्ती गर्यो, यसो
ठिक, पालो पालो गर्दै बोल्नु, ठिक छ ठिक छ। भन्नु।
गरेको देखाउने,
गर्यो त्यसो गर्यो भनेर देखाउने, हाम्रो विवरण पुर्याइदिने जम्मै।
म एउटा सानो कुरो मिडियासँग पनि अझ के भन्नु चाहन्छु भने यहाँ जति पनि यहाँ पुरानै अब यो पुरानै यहाँ बासिन्दारहरू छन्, पुरानै बासिन्दारहरूले केही पनि भन्नु भएको छैन अहिलेसम्म।
ओके।
यहाँको नेवार यहाँको छेत्री जग्गा
तपाईँहरूको घर धनीले के भनेको छैन यो जग्गा धनीले?
छैन छैन
धनीले पनि केही भन्नु भएको छैन, यहाँको पुरानो स्थानीय बासिन्दारहरूले पनि केही भन्नुभएको छैन।
छैन।
यो जुन चार आना जग्गा किनेर आउने मान्छेहरू छन्, भर्खरै यहाँ घर बनाउनेहरू छन्, यहाँका हामी लोकल बासिन्दार हौँ भनेर उनीहरूले चाहिँ यहाँ जबरजस्ती गरेर हामीलाई उठाउनु खोजिरहेछ।
खोजेको नगरपालिकामा गएर वार्ड कार्यालयमा गएर प्रशासनमा गएर
यिनीरै हुन् पोल्ने, यो ग्यारेन्टी साथ म भन्नु सक्छु, यिनीरै हो भनेर म चाहिँ यिनीहरूलाई चाहिँ औँल्याउनु पनि सक्छु, ठाडै औँल्याउनु सक्छु।
नेता थेताहरू लगाएर
ओके, भनिसकेपछि अनि त्यसो भने त अनि तपाईँहरूले सुँगुर पालेर फोहोर गर्नुभयो होला, गन्दा होला, नराम्रो होला, त्यस कारणले गर्दाखेरि हटाउनु पर्छ भनेको होला नि त, के छ?
बाटोमा हिँड्दाखेरि ढुङ्गा हान्ने, एक्लै बाटो हिँड्लास् भन्ने
हो हो।
छैन छैन, हाम्रो
त्यसको लागि त नगरपालिकाको सरसफाइ एकाइ एउटा केही होइन एउटा संस्था होला।
छैन।
उसले यदि हामीले फोहोर मैला गऱ्यौँ भने, यदि हामीले चाहिँ त्यस्तो लापरवाही गऱ्यौँ भने उसले हामीलाई दण्ड एउटा के भन्छ भने एउटा फाइनको व्यवस्था गर्नु सक्छ, एउटा त्यहाँदेखि के एउटा होइन कानुनी
कानुनी व्यवस्था गर्न सक्छ नि।
सम्झौता व्यवस्था
व्यवस्था गर्नु सक्छ।
ठिक छ।
हामी त्यसको लागि क्षतिपूर्ति तिर्नको लागि तयार छौँ भन्दा भन्दै पनि यो एउटा के भन्छ
सरसल्लाह दिएर भए पनि
सल्लाह छैन।
जबरजस्ती गर्न खोजेको छ।
एकैचोटि जबरजस्ती ल उठेर जानुपर्छ, यस्तो गर्यो उस्तो गर्यो भनेर हामीलाई आरोप लगाएर जबरजस्ती उठाउनु खोजेको हामीलाई।
आरोप लगाउने नि 81 आइरहेछ।
अहिले तपाईँहरूको यो सुँगुर फार्म कतिवटा सुँगुर फार्म छ यहाँ?
हाम्रो अहिले
हाम्रो 10-11
6, 10,
11वटा होला
घरले पालिरहेछौँ होइन,
10, 11वटा छ।
11वटा घरले? 11वटा घरले सुँगुर पाल्दाखेरि कतिजना परिवार चाहिँ तपाईँहरू यो 11वटा यो सुँगुर पालनले कतिजना परिवारलाई चाहिँ खाना लाउन, छोराछोरी पढाउन होइन तपाईँहरूलाई खर्च पुग्छ?
11 परिवारले।
कतिजना परिवार छ तपाईँहरूको 11वटा घरको?
हामी म्याक्सिमम् 15-20 परिवार जस्तो झन्डै पर्छौँ यसमा।
म्याक्सिमम
15-20 वटा काम गर्ने छै।
पर्छ, काम गर्ने सहित रोजगारी दिएको कुराहरूदेखि लिएर होइन,
हजुर, काम गर्ने छ, रोजगारी दिएको छौँ। अब हामीले अब शिक्षा
बालबच्चा पढाउनेदेखि लिएर सबै
बचाउनेदेखि लिएर
दीक्षा, बालबच्चालाई शिक्षा दीक्षा यसबाटै
रोजगार
25-30 परिवारै 25-30 जना परिवार हामी छौँ होला सब उयो
दिइरहेछौँ, यही बंगुर व्यवसायबाटै।
सबै गर्दाखेरि चाहिँ कति भन्नुभयो?
गर्दा। हजुर, 25-30 जनै पुग्छ हाम्रो परिवारहरू।
25-30 जना जति परिवार पुग्छ होइन, काम गर्नेहरू सहित यता सबै जोड्दाखेरि होइन,
हजुर हजुर, एउटा परिवारमा
त्यो पनि एउटा
परिवार चाहिँ भनेको
होस्।
परिवारमा बच्चा बच्ची धेरै गन्यो भने त पुग्छौँ होला नि, 60-70 जना 80-90 जना भन्दा धेरै हुन्छ।
त्यो अब एउटा शिक्षा दीक्षाको लागि त अब उसलाई नि उस गर्नु
भनेपछि यति धेरै परिवारलाई असर गर्ने, अप्ठ्यारो पार्ने जुन निर्णय गरेको छ सरकारले, अब यसको विरुद्धमा तपाईँहरूले के गर्ने त?
के गर्ने अब हामीलाई कि बस्नु दिनु पर्यो, सुँगुर पाल्नु पाउनु पर्यो, होइन भने यहाँ क्षतिपूर्ति दिनु पर्यो, कहाँ कहाँ व्यवस्थापन ठाउँ पुर्याइदिनु पर्यो सरकारले।
हाम्रो ठाउँ हुनु पर्यो।
जानुपर्ने कता हो होइन?
हाम्रो माग पुरा हुनु पर्यो, कि त बस्नु दिनु पर्यो,
यी त अब सरकारले, मलाई चाहिँ अब जहाँसम्म पनि लाग्छ सरकारले यति साह्रै गरेर चाहिँ निकाल्नु नै खोज्छन् भने यो बंगुर पालन व्यवसाय चाहिँ कृषि नै होइन भनेर चाहिँ उल्लेखित गरेको कुनै प्रमाणित दिनु पर्यो। यहाँदेखि हामी उठ्छौँ, नभएदेखि हामी एउटा कृषि गरेर खाने मान्छे हो, कृषि योग्य मान्छे हौँ होइन।
यो पेसा पनि
हामी अब धेरै टाढोदेखि आएर यहाँ सङ्घर्ष गरेर हामीले हात खुट्टा नङ्ग्रा बजारेर चाहिँ हामीले
हाम्रो भोको नभोको लगानी
भएको सबै
बालबच्चाहरू यहाँनिर पढाइरहेछौँ।
सम्पत्ति ल्याएर यहाँ
सम्पत्ति
हामीले पनि त बालबच्चाहरू सहरमा पढाउने रहर छ नि त, के हामीले चोरेर पढाउने, डाका डकौती गरेर खुकुरी
डुबाइरहेछ।
विकास गएर
हानेर हामीले उ गरेर तरवार हानेर पैसा ल्याएर बच्चा पढाउने, एउटा दुःख गरेर पढाएको छौँ हामीले। एउटा हामीले जाने के छ त भन्दाखेरि यही बंगुर पालन हामीले हाम्रो पुर्ख्यौलीदेखि हामीले गरिआएको
यही पेसा छ, यही पेसा
बाँच्ने पेसा नै हो होइन,
छ, बाजे बाउदेखि
हाम्रो आधारै यही हो,
घर धान्ने नै हो भनौँ न होइन,
आएको हाम्रो पेसा यही हो।
यही हो।
घर धान्ने, छोराछोरी
अनि यसले गर्दाखेरि अब हामीले
पाल्ने, शिक्षा दीक्षा स्वास्थ्य सब कुरा
पाल्ने, बाँच्ने सबै पेसा।
अनि हामीले जानेकै यही पेसाले गर्दाखेरि हामीले यो पेसा चाहिँ एउटा कृषि व्यवसायको पेसा हो भनेर चाहिँ अपनाएर हामीले यो व्यवसाय गरेको।
यसमै डिपेन्ड।
अहिले चाहिँ अब विविध किसिमका अब कानुन आए भन्छन्, अब विविध किसिमको ऊ आए भन्छन् होइन। त्यसले गर्दाखेरि पनि अलिकति हामी तरासमा पनि छौँ, ठिक छ, तर नियम कानुन अनुसार हामी उठ्नु पनि सक्छौँ होइन, उठ्नु सक्छौँ। तर हाम्रो चाहिँ अब एउटा के माग छ भने यो कानुन अनुसार उठे तापनि हाम्रो चाहिँ अब हाम्रो एग्रिमेन्टभरि मात्र पाल्नु दिनुहोस्, किनकि
लगानीका कुराहरू छ
किनभने त्यो त सरकारले दिएको हो नि होइन, सरकारले दिएको नि तपाईँलाई।
त्यतिन्जेलको हामीले लगानी गरेका छौँ। हजुर
हो, गर्नु भने त सरकारले दिएको, तर अहिले आएर उठाउँछु भन्ने
हजुर,
कि क्षतिपूर्ति हाम्रो लगानी लागेको हामीले चित्त बुझ्ने गरेर दिएर हामीलाई ठाउँ व्यवस्थापन गरेर पठाउनु पर्यो।
पनि सरकार नै लागिरहेछ।
अनि अब अर्को प्रसङ्ग है, अब तपाईँहरूले यो सरकारले गरेको अन्याय जुन स्थानीय सरकारले 35 दिनभित्रमा उठाउनुपर्छ भनेको अन्याय विरुद्ध आज तपाईँहरूले सङ्घर्ष समिति गठन गर्नुभएको छ होइन?
यस्तो
गरेको छौँ।
25 जनाको सङ्घर्ष, 23 जना कि 25 जनाको
23 जना छ।
कोरोना महामारी होइन, त्यो बेलामा 35 दिनमा उठेर जानु रे।
सङ्घर्ष समिति। अब यो सङ्घर्ष समितिले चाहिँ के गर्छ त ल भन्नु बताइदिनुहोस्।
अब सङ्घर्ष समितिले फर्स्ट अफ अल हामी ज्ञापन पत्र बुझाउँदैछौँ 3 स्तरमा। एक वडाध्यक्षलाई फर्स्ट, वडामा फर्स्ट, सेकेन्डमा प्रशासन अनि थर्डमा नगरपालिका। यदि ज्ञापन पत्र बुझाउँदा बुझाउँदै पनि
तपाईँहरूको माग राखेर ज्ञापन बुझाउनुहुन्छ।
बुझाउँछ। यदि हामीले हाम्रो माग राखेर बुझाउँदा बुझाउँदै पनि इन्कार गरिन्छ भने त्यसको प्रतिकार गर्न हामी तयार छौँ।
के प्रतिकार गर्नुहुन्छ त ल बताउनुहोस्।
यदि यहाँ कोही यदि नगरपालिका अथवा वडाले कुनै डोजर ल्याएर भत्काउने जुन कल्पना गर्ने होला, त्यसको लागि हामी जुन सङ्घर्ष समिति लगायत हामी किसान जुन छौँ उहाँहरूसँग पनि हातेमालो गर्दै हामी सङ्घर्ष गर्छौँ।
के सङ्घर्ष गर्नुहुन्छ?
प्रतिकार प्रतिकार जस्तै
के प्रतिकार गर्नुहुन्छ? के प्रतिकार गर्नुहुन्छ? ल
जसरी हामीले सुँगुर पाल्नु पाउनु पर्यो होइन भने क्षतिपूर्ति पाउनु पर्यो भनेर हामी एकजुट भएर लड्नेछौँ।
होइन, यदि उस
के लड्ने? के लड्ने?
के बङ्गुर पाल्नु पर्छ भनेर
बङ्गुर पाल्न पाउनुपर्छ भनेर हामी लड्न तयार छौँ।
पाउनु पर्छ भनेर तयार छौँ।
भनेको मतलब तपाईँले प्रशासन घेर्नु पर्यो भने प्रशासन पनि घेर्न तयार, नगरपालिका घेर्ने भने नगरपालिका पनि तयार, वडा भने वडा तयार।
जुलुसै उठाएर
दुईमा एक हाम्रो पनि खुन पसिना बगाएर यत्रो यहाँ लगानी भर्खर गरेर आएको छ। अहिले एक सुकको हामीले लगानी गरेको पैसा उठेको छैन। एक पैसाले दुई पैसा हुन्छ कि भनेर जति भएको लगानी सम्पत्ति यहाँ हामीले अछ्याएर बसेको छौँ।
लगाइएको छ।
कसैले राखेको होइन, कसैले दिएको होइन। अब उनीहरूले दिएको भए त ल त्यति सजिलो उठेर जाऊ भनेको भए हामी उठेर जानु पनि सक्थ्यौँ। अनि आफ्नो खुन पसिना जति भएको चाहे चेथा यहाँ ल्याएर लगाएको छ होइन। अनि त्यस कारणले गर्दा हामी यदि अब ठिक छ, हामी लडाइँ गर्नु पनि तयार छौँ न। नगरपालिका सरकारले हामीलाई भनेको जस्तो पुर्याइदिनु भयो भने हामी जानु पनि तयार छौँ।
हाम्रो माग पुरा गर्नु भने
माग पुरा भयो भने, तर माग पुरा हुनु पर्यो हाम्रो चाहिँ।
क्षतिपूर्तिको कुरा हुन्छ क्या।
म मिडिया मार्फत अर्को पनि कुरा गर्न चाहन्छु। यो अहिलेसम्म अब हाम्रो साहुहरूले जति पनि यहाँ हामी बङ्गुर व्यवसायको मान्छे छौँ, हाम्रो साहुहरूले जग्गा धनीहरूले
जग्गा धनीहरूले केही भनेको छैन।
छैन,
तपाईँहरू कति सालसम्म पाल्नु पाउनुहुन्छ त्यति सालसम्म पाल्नुहोस् भनेर भन्नुभएको छ।
पाल्नु इच्छा छ,
खेती योग्य जग्गा पनि हो
अनि जति पनि अब यी
पाल्नु पाउनुहुन्छ होइन, पाउनु
भनेको छ।
वाडाबाट भए अब नगरपालिकाबाट भए अब हामीलाई हटाउने कुरा गरे, त्यसको लागि हाम्रो जग्गा साहुलाई एकचोटि तपाईँहरूले सोधिदिनुहोस् न त, हाम्रो जग्गा साहुलाई भन्नुहोस्।
इच्छा छ भनेको छ।
हामी त यो गाउँको मान्छे होइन, हामी यो क्षेत्रको मान्छे, हामी यो वाडाको मान्छे होइन, हामी टाढोदेखि आएको मान्छे। तर यो वाडाको मान्छे, यो क्षेत्रको मान्छे त अब हाम्रो जग्गा साहु हुनुहुन्छ। हाम्रो जग्गा साहुहरूलाई चाहिँ तपाईँहरूले एकचोटि समेट्नुहोस् न त, एकचोटि भन्नुहोस् न त भन्दाखेरि उहाँहरू हाम्रो जग्गा साहुसम्म पनि जानु सक्नुहुन्न।
सक्नु चिची के
किन हो त्यो त डरले होला सायद, त्यो केले होला होइन। अब हाम्रो जग्गा साहुहरू पनि एक किसिमका अब हुनुहुन्छ, उहाँहरू पनि वरिष्ठै हुनुहुन्छ, अब इमान्दारी नै हुनुहुन्छ। उहाँहरूले त हाम्रो लागि त सहयोग गर्नुभएको छ, पहल गर्नुभएको छ, पाल्नु पाउनुपर्छ भनेर।
पाल्नु खेती योग्य जग्गा हो, किसान हो, गरी खानु पाउँछ।
तपाईँहरू किसानहरू हो, तिमीहरू किसान गरेर खानु पाइँदैन, तिमीहरूले चोरेर खाएको हो, डकैती गरेर खाएको हो, तिमीहरूले चुप लागेर पाल भनेर भनिराख्नु भएको छ साहुहरूले। तर त्यसमा साहु समक्ष जानु नि त तपाईँहरू भनेर हामीले कतिचोटि वाडामा भन्यो, कतिचोटि नगरपालिकामा भन्यो, तर उहाँहरू अहिलेसम्म उहाँहरू
त्यो सुनवाई भएन।
त्यसलाई भनेको हामीलाई मात्रै छ है।
हाम्रो साहुसम्म पुग्नु सक्नुभएको छैन उहाँहरू।
ठिक छ। अनि साहुहरूले चाहिँ के भन्नुहुन्छ त त्यसो भने?
अनि
तपाईँहरूले यस्तो कारवाही गर्यो भने, यो डोजर लायो भने, भत्कायो भने साहुहरूले चाहिँ के गर्ने भन्नुभएको छ त?
हामीलाई एकल गर्नु।
साहुहरूले त के भन्नुभएको छ भने हामी साथ दिन्छौँ भनेर भन्नुभएको छ।
उहाँले हामी म साथ दिन्छु भने
हामी
जग्गा धनीले नहटाउनु भन्नुभएको छ।
हटाउने त्यो कुरै छैन।
तपाईँहरूको पक्षमा जग्गा धनी हुनुहुन्छ।
एकदम 100%।
जग्गा धनी हुनुहुन्छ
हाम्रो पक्षमा हुनुहुन्छ जग्गा धनीहरू सबै।
ल अब अन्तमा के भन्न चाहनुहुन्छ त ल बताइदिनुहोस्। यहाँको स्थानीय सरकारलाई, वडालाई, नगर के भन्छ जति पनि यहाँको नगरसभालाई अथवा यहाँको जुन छ नि सरकार, यहाँको स्थानीयले के भन्न चाहनुहुन्छ?
हामी चाहिँ के भन्छौँ भने अब होइन, हामीलाई नहटाइदिनुहोस्, हामी यहाँनिर जे होस् उयो सुँगुरहरू पाल्नु पाऊँ होइन, दुःख
दुःख गरिरहेछौँ,
होइन।
गरिरहेको छौँ।
हामीले दुःख गरेको
यो हामीलाई यो
म भन्छु
पुग्छौँ, छोराछोरी
उस्किनु पाऊँ हामीलाई।
हामीलाई यदि अब स्थानीय सरकारको अधिकार छ, स्थानीय सरकारले हटाउनु नै चाहनुहुन्छ भने हामीलाई कानुनको ऊ अनुसार निकाल्नुपर्छ र हामी पनि हाम्रो त्यही कानुन अनुसार लड्छौँ। हाम्रो एग्रिमेन्ट छ, हाम्रो एग्रिमेन्ट भरिसम्म हामीले पाल्नु पाउनु पर्यो। यो पाल्नु पाउँदैनौँ भनेदेखिलाई स्थानीय सरकारले हाम्रो क्षतिपूर्ति र लगानी बेहोर्नु पर्यो, अनि हामी तब निक्लिन्छौँ।
हाम्रो क्षतिपूर्ति।
नभएदेखि हामी यहाँनिर खुनमा खुन बग्नु तयार हुन्छ।
उहाँहरूसँग नराम्रोमा नराम्रो, राम्रोमा राम्रो गर्नु हामी तयार छौँ। हामी यसको लागि लड्छौँ, हामी किसान एक भएर लड्नु तयारी छौँ।
त्यसको लागि तपाईँहरूले सङ्घर्ष समिति गठन गर्नुभएको।
एकदम गरिसक्यो।
हजुर, हामी यहीको लागि पनि
गठन गरेको एकजुट हुनलाई नै गठन गरेको।
हजुर, यसकै लागि हामीले गरे हो। हामी एकजुटको लागि हामीले यो सबै उयो गरेको हौँ।
ल, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ।
ल धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
तपाईँको मिडिया मार्फत होइन यो के भन्छ यो एक्सप्रेस गर्ने जुन मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको मिडियाबाट जुन हामीलाई होइन के भन्छ बाधा पुर्याउन जुन खोजिराख्नु भएको छ नि उहाँहरूको सामु पनि छिटै नै पुगोस् है। अनि के भन्छ अब माइन्ड पनि चेन्ज होस् होइन, भरिसके उहाँहरूले पनि किसानकै हक हितको निम्ति होइन लड्नुहुन्छ भन्ने मेरो के भन्छ होइन आशा पनि छ, अपेक्षा पनि छ। ल धन्यवाद।